आदरणीय दर्शकवृन्द, अभिवादन अनि जय मंगोल। जितेन किराँतीसँग फेरि पनि अर्को नयाँ श्रृङ्खला लिएर म यहाँहरूको माझमा उपस्थित भइसकेको छु। विशेष गरेर यतिखेर चाहिँ के अरे चाहिँ प्रतिनिधि सभाको निर्वाचन आगामी के चाहिँ फागुन 21 गते हुन गइरहेको चाहिँ अवस्थामा लगभग के अरे चाहिँ उम्मेदवारी दर्ता मनोनयनको चाहिँ के अरे चाहिँ प्रक्रिया सुरु हुनै लाग्दा चाहिँ विशेष गरेर भटाभट धमाधम यतिखेर टिकट के अरे वितरण भइरहेको अवस्था छ। आज यसै प्रसङ्गमा म के अरे चाहिँ नेपालका नयाँ चाहिँ के अरे चाहिँ भएका उदाएको उदयमान एउटा नेपाली चाहिँ आम नागरिकहरूले एक खालको आशा र अपेक्षा राखेको चाहिँ दलहरूमध्ये विभिन्न थुप्रै दलहरू अहिले उदाएको अवस्था छ। पुराना दलहरू लगभग के अरे चाहिँ यिनीहरू करप्ट भ्रष्ट भएको अवस्था चाहिँ छ। आम नागरिकहरू पुराना दलसँग एकदमै चाहिँ फ्रस्ट्रेट अवस्थामा पुगिसकेको अवस्था छ र भर्खरै भाद्र महिनाको 23 र 24, 22, 23 र 24मा घटेको जेनजी मुभमेन्ट पश्चात त पुराना भनिएका दलहरूको भागाभागको स्थिति नै भएको थियो। तर यद्यपि पुराना भनिएका यी दलहरू जुन चाहिँ करप्ट, भ्रष्ट र नस्लवादी तथा कथित ठुला भनिएका दलहरूको चाहिँ कुनै पनि चाहिँ उनीहरूको एक खालको चाहिँ पश्चाताप गर्ने कुनै पनि अवस्था देखिँदैन। यद्यपि अहिले चाहिँ आम नागरिकले चाहिँ सच्चिनुपर्छ पुरानो दल भन्ने एक खालको यो जेनजी मुभमेन्टको एउटा चाहिँ एक खालको चाहिँ आशा अपेक्षा यो मुभमेन्ट पश्चात चाहिँ आम नागरिकले गरेको अवस्था चाहिँ हो। मित्रहरू, चाहिँ त्यसो दलहरू अब सच्चिने अवस्था त चाहिँ के अरे देखिने छाँटकाँट अब छँदै नै छैन। उनीहरू एकदमै झन् शक्तिशाली भएर उनीहरूको गठजोड बनाएर अगाडि आउने स्थिति देखिन्छ। र यसै क्रममा नयाँ भनेर के अरे चाहिँ जन्मिएका उदयमान दलहरूको पनि राम्रो के अरे चाहिँ स्थिति चाहिँ देख्न सकिरहेको अवस्था चाहिँ छैन। जसरी के अरे चाहिँ यो चाहिँ रवि, बालेन, घिसिङहरू सँगै हर्क साम्पाङको एक खालको के चाहिँ चर्चा परिचर्चाहरू बजारमा सुरु भइरहेको अवस्था छ। अब यो बालेन, रवि र घिसिङहरूको अब चर्चा त्यति गरिरहनु आवश्यकता पनि अब चाहिँ के अरे म देख्दिनँ, किनभने आम नागरिकहरूले नै यिनीहरू चाहिँ कस्ता खालका के अरे चाहिँ नयाँ अनुहार हुन् भन्ने कुरा प्रष्ट के अरे चाहिँ बताइरहेको अवस्था छ। रवि लामिछाने बाहुन भर्खरै अब 2 करोड 66 लाख धरौटी सहकारी ठगी गरेको मैले हो भन्ने के अरे चाहिँ आफैले पुष्टि गरेर जेलदेखि बाहिर आएर एक खालको नौटङ्की गरिरहेको अवस्था देखिन्छ। बालेन शाह त अब लुसिफरको के अरे चाहिँ एक खालको संज्ञा पाइसकेको मानिस, विदेशी दलाल, जसले के अरे चाहिँ जेनजी के अरे चाहिँ मुभमेन्ट आन्दोलनको बेला अमेरिकासँग चाहिँ लगभग 100वटा बाइक र चाहिँ करोडौँ रुपैयाँ के अरे चाहिँ रकमहरू लिएर 76जना के अरे चाहिँ जेनजी पुस्ताको हत्यारा हत्या गर्न लगाउने एक खालको नाइके र देश पूर्ण रूपमा खरानी बनाउने एक खालको जल्लाद यो के अरे चाहिँ विदेशी ठग नै हो भन्ने कुरा चाहिँ के अरे आम नागरिकले चाहिँ बताइरहने रहेको अवस्था छ। र घिसिङ चाहिँ विदेशी एमसिसीको मतियार भनेर सबैले के अरे चाहिँ नागरिकहरूले बोलिरहेको अवस्थामा यी दलहरूको बारेमा खासै टिका टिप्पणी गर्नु पनि त्यति आवश्यकता देखिँदैन। यद्यपि अहिले श्रम संस्कृति पार्टीको प्रमुख चाहिँ के अरे धरानको पूर्व चाहिँ के मेयर हर्क साम्पाङ हर्कराज राईले भर्खरै चाहिँ के अरे चाहिँ केही दिन अगाडि चाहिँ उसले धरानको मेयर पदबाट राजीनामा आकस्मिक रूपमा दिएको अवस्था छ। मित्रहरू, विशेष गरेर देश यतिखेर देशको राष्ट्रिय राजनीति तरल अवस्थामा छ। उसले 5 वर्षको निमित्त भनेर आम धराने जनताले, नागरिकहरूले म्यान्डेट दिएर पठाएको मेयर करिबन के अरे चाहिँ लगभग 2 वर्ष पनि के अरे नपुग्दै उसले चाहिँ आफ्नो जिम्मेवारीलाई चाहिँ के अरे थाती राखेर फेरि यो मुलुकको राष्ट्रिय राजनीति त चाहिँ एकदमै गम्भीर मोडमा पुगेको हुनाले यो अप्रत्याशित चाहिँ रूपमा उसले मुलुकको राजनीतिलाई सही ट्र्याकमा ल्याउनको निमित्त यो सबै के अरे चाहिँ जिम्मेवार नागरिकहरूले यतिखेर मुलुकको निम्ति सोच्ने बेला पनि हो। र हर्क साम्पाङले पनि भर्खरै धरानको मेयर पदबाट राजीनामा दिइसकेको अवस्था छ र उसले छोटो अभिव्यक्ति अब चाहिँ पूर्ण रूपमा श्रम संस्कृतिको अभियानलाई चाहिँ के अरे आम नागरिकको माझमा प्रत्यक्ष रूपमा चाहिँ म अब के अरे चाहिँ अगाडि जान्छु, यो मेरो अभियानलाई तीव्रता दिन्छु भन्ने उसको चाहिँ खालको अभिव्यक्ति आएको देखिन्छ। र हर्क साम्पाङले पनि अन्य दलहरूले जस्तै मुलुकमा आगामी के चाहिँ फागुन 21 मा हुन गइरहेको प्रतिनिधि सभाको निर्वाचनलाई केन्द्रित गरेर आफ्ना क्यान्डिडेटहरू, उम्मेदवारहरू चाहिँ के अरे चाहिँ धमाधम के अरे चाहिँ घोषणा गरिरहेको अवस्था छ। उम्मेदवारी उसले पनि के अरे चाहिँ टिकट वितरण गरिरहेको अवस्था छ। र चाहिँ अहिले विशेष गरेर सामाजिक सञ्जालमा हर्क साम्पाङले चाहिँ के अरे चाहिँ राईवादी राईहरूलाई मात्रै टिकट दियो भन्ने कुरा चाहिँ के अरे चाहिँ आइरहेको अवस्था छ। यसलाई चाहिँ मेरो आफ्नो व्यक्तिगत रूपमा चाहिँ हर्क साम्पाङले जति गर्नुपर्ने त्यो गरिरहेको अवस्था छैन। आज हर्क साम्पाङको अगाडि धेरै ठुलो के चाहिँ चुनौती छ मित्रहरू। विशेष गरेर म हर्क साम्पाङको समर्थक त होइन, म भन्नुपर्ने साँच्चै भन्नुपर्ने हो भने चाहिँ अब धरान, म पनि के अरे चाहिँ धरानको स्थानीय वासी भएको कारण धरानकै मेरै अगाडिको सामुन्नेपट्टिको बाटोको खाल्डा खुल्डी पुर्न नसक्ने अथवा मेरो बनेको के अरे लगभग 300-400 मिटरको ड्रेन, उपभोक्ताले बनाएको ड्रेन 7 वर्ष बितिसक्यो। लगभग उपभोक्ताले चाहिँ आफ्नो पैसा निकालेर चाहिँ बनाएको ड्रेनहरू अहिले पूर्ण रूपमा क्षतविक्षत अवस्थामा छ र उसले यसलाई ग्राभेलसम्म पनि गर्न सकिरहेको अवस्था छैन। र चाहिँ धरानका म अब एक खालको चाहिँ के अरे चाहिँ विभिन्न के अरे चाहिँ वडाहरू र विभिन्न ठाउँहरू पुग्ने क्रममा चाहिँ बाटो एउटा सफा र सुन्दर र बनेको हिँड्न योग्य सडक चाहिँ यातायात गुड्न सक्ने खालको काहीँ पनि सडकहरू देखिँदैन। त्यसो भएर यो सानो क्षेत्र के अरे चाहिँ धरानकै बाटोको खाल्डाखुल्डी पुर्न नसक्ने एउटा अयोग्य मेयरले यो मुलुकको खाल्डाखुल्डी पुर्न सक्छ र राष्ट्रिय राजनीतिलाई सही ट्र्याकमा ल्याउन सक्छ भनेर त म विश्वास गर्न सक्दिनँ। यद्यपि मेरो के अरे चाहिँ नैतिक समर्थन चाहिँ भने अब अन्य कुनै पनि के अरे चाहिँ दलहरू नभएको अवस्थामा चाहिँ के अरे मैले पनि मेरो नैतिक समर्थन चाहिँ हर्क साम्पाङको श्रम संस्कृति पार्टीलाई अब छ, नैतिक समर्थन म पनि गर्न चाहन्छु। र विशेष गरेर म आज हर्क साम्पाङको श्रम संस्कृति पार्टीलाई म के भन्न लागिरहेको छु भने चाहिँ हर्क साम्पाङको अगाडि मंगोल अस्तित्व सहितको श्रम संस्कृति चाहिँ उसले के अरे चाहिँ अपनाउनु पर्ने देखिन्छ। त्यसो भएको खण्डमा चाहिँ हर्क साम्पाङ के अरे चाहिँ सफल नेतृत्व बन्न सक्ने चाहिँ प्रबल सम्भावनाहरू देखिन्छ। र यसको साथसाथै मुलुकले चाहिँ टोटल संरचनाको चाहिँ चेन्ज खोजिरहेको अवस्था छ।
नम्बर 1मा चाहिँ विशेष गरेर हर्क साम्पाङले यो कुरालाई बुझ्नु चाहिँ अत्यन्तै जरुरी देखिन्छ। र टिकट वितरणको क्रममा जे भइरहेको छ मित्रहरू, एकदमै सही अहिलेसम्म भइरहेको अवस्था छ। म श्रम संस्कृति पार्टीलाई र हर्क साम्पाङलाई टिकट दिने क्रममा जनसङ्ख्याको आधारमा के अरे चाहिँ आफ्नो उम्मेदवारहरू खडा गरेर अगाडि बढ्नको निमित्त चाहिँ म हर्क साम्पाङको श्रम संस्कृति पार्टी र हर्क साम्पाङलाई म आग्रह गर्न चाहन्छु। यसरी के अरे चाहिँ नेपालमा चाहिँ 4% के अरे चाहिँ बाहुनहरू रहेको अवस्था छ 100मा। त्यसो भएको हुनाले 4जना के अरे चाहिँ मात्रै प्रतिनिधि सभाको उम्मेदवार बाहुनहरू हर्क साम्पाङले बनाउनुपर्छ र बाँकी रहेको 16% चाहिँ खसहरू क्षेत्रीयहरू रहेको हुनाले 16जना प्रतिनिधि चाहिँ के अरे चाहिँ क्षेत्रीयहरूलाई चाहिँ क्यान्डिडेट उम्मेदवार के अरे प्रतिनिधि सभाको बनाएर अगाडि बढ्नु देखिन्छ, पर्ने देखिन्छ। र त्यस्तै गरेर बाँकी रहेको 80% चाहिँ सबै बाहुन क्षेत्री बाहेकका राई, लिम्बू, मगर, गुरुङ, नेवारहरू, शेर्पाहरू, कोचे, मेचे लगायतका अन्य समुदायलाई के अरे चाहिँ आफ्नो प्रतिनिधि सभाको क्यान्डिडेट बनाएर यसरी जनसङ्ख्याको आधारमा अधिकार बाँडफाँड सहितको एक खालको सन्तुलित र समृद्ध के अरे चाहिँ उम्मेदवार क्यान्डिडेट बनाउने एउटा नीति अवलम्बन गरेर गएको खण्डमा र हर्क साम्पाङले चाहिँ आगामी आउने के अरे चाहिँ निर्वाचनमा आफ्नो बहुमत प्राप्त गरेको खण्डमा यसरी फेरि चाहिँ आम नागरिक विभेद र उत्पीडनमा रहेका चाहिँ नागरिकहरूलाई सही के अरे चाहिँ ट्र्याकमा ल्याउनको निमित्त चाहिँ श्रम संस्कृति पार्टीलाई र हर्क साम्पाङलाई के अरे चाहिँ केही सहज पुग्ने देखिन्छ। त्यसो भएर यो म सुझाव चाहिँ जसरी गरी 4जना बाहुन, 16जना क्षेत्रीयहरू र 80जना चाहिँ अनि बाहुन क्षेत्री बाहेक अन्य समुदाय राई, लिम्बू, मगर, गुरुङ, कोचे, मेचे, धिमालहरू, चौधरीहरू, थारूहरू लगायतका के अरे चाहिँ क्यान्डिडेट लिएर हर्क साम्पाङको श्रम संस्कृति पार्टी अगाडि बढेको खण्डमा र आगामी आउने के चाहिँ फागुन 21 गते हुन गइरहेको प्रतिनिधि सभाको निर्वाचनमा भाग लिएको खण्डमा र आम नागरिकले हर्क साम्पाङको श्रम संस्कृति पार्टीलाई पत्याएको खण्डमा हर्क साम्पाङले केही हदसम्म चाहिँ के अरे आफ्नो के अरे चाहिँ छविलाई अलिकति माथि उठाउन टेवा पुग्ने देखिन्छ। र यो मेरो सुझावलाई के अरे चाहिँ मनन गर्नको निम्ति म विशेष गरेर श्रम संस्कृति पार्टी र हर्क साम्पाङलाई म के अरे चाहिँ विनम्र के अरे चाहिँ आग्रह र अनुरोध पनि गर्न चाहन्छु। हस्, धन्यवाद। जय मंगोल अनि जय मूलवासी।